तिहारको तेस्रो दिन। नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि पनि दीक्षा अनि मिलनको फ्यामिली भ्लगमा है। हेर्नुस् न, उसले चाहिँ यहाँनिर गाई हामी पुज्नु आँटेको, त्यही भएर चाहिँ माला उन्दैछ। अनि कतिजनाले चाहिँ हिजो नै लक्ष्मी पुज्नु भएछ है, भैलिनी पनि हिजो नै खेल्नु भएछ, तर हामी चाहिँ आज नै लक्ष्मी पुजेर आज नै भैलिनी खेल्ने तयारी चल्दैछ है।
आमाले बनाउनु भएको गाईलाई दिने।
फर्स्ट टाइम बनाएको मैले यो।
सधैँ मिलन दाले बनाउँछ नि त।
मिलन दाजु भात भएको छ नि त।
त्यस्तो के गरेको बाबा, धोएर राखेको थियो ल्याउ। यहीँ ऊ चाहिँ यहाँभित्र काम गर्दै गाईलाई सामानहरू बनाइदिँदै होइन, खानापिना पकाउने काम चाहिँ आज उसको ड्युटी थियो साथीहरू। यहाँ हेर्नुहोस्, यही मान्छेको ड्युटी थियो। उसको ड्युटी त थियो आज यताउता कुदेर फुलमा पानी लाउनु सघाउने चाहिँ तिम्रो ड्युटी नि हो कि होइन? साथीहरू, मेरो ड्युटी चाहिँ घर वरिपरि झाडु लगाएर होइन फुलमा पानी लाउने चाहिँ मेरो ड्युटी। त्यही कारण चाहिँ खुसी भएर फुलहरू पनि हाँसिरहेको छ क्या। यहाँ हेर्नु न, कस्तो हाँसिरहेको छ अब फुलमा पानी पाएर चाहिँ यिनीहरूले हो। आपाको काम चाहिँ यहाँनिर सुतिबस्ने काम हो। आपाको काम चाहिँ नि आपा छर्के सलाम छ तपाईँलाई, छर्के सलाम।
खोल्छ है। यसलाई नि खाउँला भनेको अहिले म
आया हौ, के साह्रो अत्तालिएको।
आज चाहिँ लक्ष्मी पूजा है।
सबै एउटै छ कि यिनीहरूलाई अलग अलग बनाइदिएको छ?
छोटो होला है सानो होला त स्मिताले बुनिदिएको। ए
आमालाई है
खानै खोज्दैछ
ल एकछिन खै यता खानु खोज्दैछ,
नानी कता गयो दीक्षा?
नानी उपर आन्टीसँग
खाइ पनि गयो।
ए ए ए, त्यसो गर्नु हुँदैन।
खान्छ है माला, छिटो लगाउनु नि।
होइन, भाँडा ल्याउनुपर्छ, भाँडामा त्यो दाना दिँदा पो दिनुपर्छ हौ, बल गर्छ।
होइन होइन, एकछिन
खै त खै त
माला नभएर बिजोकै भयो हौ योपालि त।
माला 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 खाँदा ए माला त्यसलाई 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 अहिले थपिदिनु होला। यो यसलाई दिएर चाहिँ उयो गर्नु।
भयो त, यसलाई टिका लगाइसक्यो त।
अब माला लगाइदियो हो, यसरी चाहिँ अहिले भरे थपिदिनु बरु।
त्यसलाई लगाइदिइहाल्नु।
आमा, यसलाई त म सक्दिनँ होला, हान्छ है यसले त।
खाँदैन त, खानु पाइरहेको छ नि त।
यो गाईले अलिक केटाहरू मन पराउँदैन हौ।
छोटो त भएन होला नि।
खानु पाउँदा त कहाँ ऊ खानु पाइरहेको छ कहाँ। होइन, नानीलाई म भन्छु यो आमा त्यसलाई दिएर चाहिँ गर्छ, अलिक सिङ्गो लाग्छ।
आमा हौ, राल चाहिँ क्या डरलाग्दो चुहायो हौ आमा यो गाईले कि।
लालचु आएको।
खानु खोजेको ए तेरिका आँखाले पनि भ्याउँदैन हौ मलाई त। त्यसलाई उयो बाँधिहाल्नु नि।
ल ल आमा, एकछिन।
यहाँ हेर्नुहोस् न, राल चुहाएर चाहिँ नि फ्याल्लै लाल चुहाएर चाहिँ यो हातमा पनि झार्दियो।
म फेरि।
दादा नाम्लोको माथि बाँधिदिनुपर्छ।
नानी, नानीको अस्ति मलाई यहाँ सिङले लागेर टुटुल्कै उठेको छ है, मेरो निधारमा टुटुल्कै उठेको छ है। यहाँनिर आमाले बाँधिदिनु हुँदैछ। पटेका पड्काउने।
बाबा पनि पऱ्यो परेको।
कुखुराहरू क्या कराउँछ होला है अब।
लु त्यो पिँजडा बाँधौ त यो नानीलाई कम्ती।
उही म त मुटु फुट्छ हौ। यस्तो म त मन पर्दैन हौ यो पटेका त, मुटुै थर्किन्छ हौ।
हेर यहाँ तर्सेर उता फर्की गएको। यो कुखुरा आउँछ यो कलसमा।
हेर न यता उता उँधो जान्छ है नानी।
ऊ यहीँ रहेछ, हेर्नु टोइलेटकै पछि रहेछ।
हो त्यही कारण त याद गर्नुहोस्। अच्छा यहाँ आऊ छिटो,
पापाले पड्काउँदैछ लु, छिटो हेर, छिटो पस भित्र, छिटो जाऊ न भित्र।
चप्ली छैन होला। अँ
बाछी बाछीलाई मात्रै ढोक्छु म त।
डर लाग्यो तिमीलाई कान्छी? डर लाग्यो मायालु? छे गर छोरी, छे स्याबास।
जुगा परेको होला हौ यसलाई त।
यहाँनिर लक्ष्मी पुजिसक्यौँ है।
यहाँनिर आमाले चाहिँ भन्नुहुँदैछ, यही दियो कलश लगेर जानु है बुहारी, लक्ष्मी पुजेर भरे यसमै दान दिनुपर्छ भन्नुहुँदैछ हो। यहाँ हेर्नुहोस् न, साँझ पाखा पनि भयो है। र हामी चाहिँ यहाँनिर लक्ष्मी पूजा गर्नतिर लाग्यौँ। दादाले चाहिँ आरती गर्नुहुँदैछ हो। अनि मैले चाहिँ यहाँनिर चाहिँ आप्पालाई पनि लिएर आएँ माथिल्लो तलामा। अब आप्पा त हिँड्नु सक्नुहुँदैन, तपाईँलाई थाहै छ है। अनि पूजा गरिसकेर आप्पालाई फेरि बोकेरै तल लैजाउने काम चाहिँ मेरै, किन भन्दाखेरि अरूले चाहिँ दुखाउँछ हौ दीक्षा तिमीले लैजाऊ भन्नुहुन्छ कि। अनि म चाहिँ आप्पालाई बोकेरै तल्लो कोठा लाँदैछु। हामीले चाहिँ पूजा गरिसक्यौँ है।
हो र? ए यहाँ खुट्टा ल्याऊ।
हेर्नुहोस् है हाम्रो माता छ है आज चाहिँ।
छैन त पैसा नमिलेर त।
खोइ पापालाई आशीर्वाद दिनुभएको खोइ अन्त।
घर चाहिँ एकदम सिम्पल प्रकारले सजायौँ है। धेरै सयपत्री फुलहरू पनि फुलेको थिएन हाम्रो घरमा। र हेर्नु दादा चाहिँ पटेका पड्काउनुतिर लागि पर्नुभयो है।
Wow! Happy Diwali! छोरी ह्याप्पी दिवाली! यहाँ हेर्नुहोस् मेरो माता रानी चाहिँ खाली खुट्टै हिँड्छ नि त। अब मुटु कान थर्क्यो त हौ, एकातालमा यहीँ पड्केछ।
ह्याप्पी दिवाली दादा, यहीँ पड्क्यो।
मरे म त। ह्याप्पी दिवाली! काकाले पनि भिडियो बनाउनु हुँदैछ परनिर। ऊबाट छोरी खुसी भएर केही छैन परबाट।
त्यही भएर त। तर यस्तोको धुवा चाहिँ नानीहरूलाई गयो भने इफेक्ट गर्छ अरे यस्तोको धुवाले।
बाई बाई,
ह्याप्पी दिवाली है साथीहरू, तपाईँहरू सबैजनालाई। यसरी मनायौँ है हामीले चाहिँ एकदम पटेकाहरू पटाटट पड्काउँदै।
ह्याप्पी दिवाली सबैजनालाई।
दादा
ह्याप्पी दिवाली। तिम्रो सबै भ्युवर्सहरूलाई ह्याप्पी दिवाली। यो त
नाना भेनाले पठाइदिनु भएको। यहाँनिर हेर्नु न, डर लाग्दैन बाबा, यो पोल्ने होइन। ए happy Diwali, happy Diwali, happy Diwali.
happy Diwali, happy Diwali, हो happy Diwali. ल Happy Diwali. ल ओ फुपूले
ह्याप्पी दिवाली, ह्याप्पी दिवाली।
हो तिमी पक्रिन्छौ?
आऊ यहाँनिर फुपूको काखमा बसेर पक्राऊ।
पक्रिँदैन?
ह्याप्पी दिवाली
ल अब खानु
यो पर्किँदैन यस्तो।
दादा, त्यो मदर बम फोल्नु न आऊ।
होस्, यहाँ हुँदैन, यहाँ डर हुन्छ, यहाँ जग्गा छैन, परमा पर भरे
पड्किन्छ।
ह्याप्पी
हुसुसु माथि गयो भने पुग्यो नि।
Happy Diwali,
Diwali. वा फुपू कस्तो मजाको देखेँ नि।
happy Diwali, happy Diwali.
mummy यो पड्किन्छ।
पर्किँदैन छोरी, यतिकै मात्रै हो, जुजु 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 मात्रै हुन्छ।
आऊ यहाँ पक्र त, आऊ त।
जाउ त फुपूलाई पक्र त, पोल्दैन नि यसले त।
पोल्दैन पोल्दैन पोल्दैन, आऊ त।
यी पक्र त, स्टिक पक्र त, हातले पक्र न, फुपूसँगै पक्र, फुपूसँगै पक्र न।
यहाँ तलको स्टिक
होस् डरायो डरायो पुरा।
यस्तोसँग जोगेको राम्रो नानी। ह्याप्पी दिवाली।
होस् होस्।
छोरी मजा आयो कि आज दिवालीमा? मजा आयो? आज आउँछ नि भैलेनीहरू अन्त।
के लामो रहेछ त, सकिँदैन त।
लामो रहेछ नि।
अब यो चाहिँ भोलि।
साथीहरू हेर्नुहोस् है, हामीले लक्ष्मी पूजाको दिन चाहिँ सिद्राको अचार, किनेमाको चट्ट चटनी होइन, त्यहाँदेखि कोपी र आलुको सब्जी।
बन्दुक नै हो।
यहाँ चाहिँ ऊ खाँदैछ उसले। कस्तो भएछ?
तेरो खुट्टा चाहिँ के भएछ अन्त हेर त अब्बुई।
मिठो भएछ? देवर नानी।
के भएछ तेरो खुट्टा?
तिहारको चौथो दिन। देउसीको फर्स्ट पार्टी नानीहरू।
ए बत्तीको झिलिमिली, आइ फुलको झिलिमिली, ए बन मेरा भाइ ए केराको थम्बा, ए साथीभाइ जम्मा, ए आइपुग्यौ हामी, ए हजुरको घरमा, आइ देउसीरे खेल्दै, ए रातो माटो, आइ चिप्लोमा बाटो, ए लड्दै
यहाँ हेरिरहेछ।
आइपुग्यौ हामी, आइ हजुरको घरमा, ए देउसीरे खेल्दै, आहे आखुम फाखुम, ए सेलरोटी जाखुम, ए भन मेरा भाइ हो, ए राम्ररी भन, ए आकाशमा बादल।
हेर्नुहोस् न साथीहरू, मैले मखमली फुल चाहिँ टिपेँ हो। अनि टिपेर चाहिँ तल यति भएको छ, यस्तो भएको छ। अच्छा यहाँनिर हिँड्दैछ नक्कल पार्दै मेरो प्यारी छोरी चाहिँ।
यहाँ हेर्नुहोस् न, बिचरा हाम्रो आन्टी पसिना सरी हुँदै रोटी पोलिदिनु हुँदैछ।
मेरो नन्दाले चाहिँ यहाँनिर माला उनिदिँदैछ बिचरा, तल गएर फुल खोजेर लिएर हो, हस्याङ र पस्याङ हुँदै यहाँ चाहिँ अब के गर्नु है, मालाको फुलको दुःखमा अलिक नाक खाँदी उन्नु पर्यो, नभए त खातेर उन्थ्यो नि। यस्तै छ
खाँदैन उनीहरू सबै।
यहाँनिर हौ, यस्तो छ है हुँदैछ है उसले चाहिँ फुल। अनि पोपा पनि आउनु भइसकेको छ उताबाट भाइटिका खानु। अम्बक खाउ न अन्त, धोयो के? धोयो?
धुनु लगाउँछौ पापालाई। यहाँनिर पोपा आइसक्नु भएको छ अनि म चाहिँ खाना बनाउँदैछु पोपाको लागि।
देखानु नि
एकछिन पख।
लक्ष्मीजीले
आयो।
कस्तो लाग्यो तपाईँहरूलाई? रमाइलो हुँदै होला तपाईँहरूलाई पनि हेर्नु है। 12 बज्यो साथीहरू, र म चाहिँ एकदम मजा लाग्यो क्या। अनि एकछिन नाचे पनि हो, रमाइलो पनि भयो धेरै नै। अनि अब उनीहरू चाहिँ जानुहुने अरे घरतिर, भोलि खेल्नुहुने अरे।
तिहारको पाँचौँ दिन अनि अन्तिम दिन।
आफ्नो आफ्नो हुन्छ हौ। एकछिन पर्ख न, तिम्रो टाइम आउँछ नि, टर्न आउँछ नि, म दादालाई लाउनु ल।
अहिले एकछिन ल आपा।
ल चाहिँ उता चाहिँ।
जा। ए लुगा ढङ्गले लगा के लुगा।
फुलको माला त अन्त के अरे छैन, टुङटुङ रहेछ त हौ।
ए मजाले लगा मिलाउँदा
हामीहरू यहाँ छ। दिव्याक्षी आउँछ, यहाँ आउँछ, यहाँ आउँछ। दिव्याक्षी, दिव्याक्षी। आमा अरे बाफ्रे भन्यो त हौ, कसले सिकायो अरे बाफ्रे भन्दा?
सबै निम्न
अरे बाफ्रे भयो।
आपालाई पनि एक टिका लगाइदिन्छु।
होइन, आपालाई टिका लगाइसकेछ, कसले लगाइदियो?
लगाइदिनु पर्छ मलाई पनि।
ला सकेछ, कसले लगाइदियो? ला
टाउको ठोक्यो।
हुँदैन पड्कायो होइन, पड्कायो नानी, पड्कायो कि हिजो पड्कायो
झिन्झिरे छ त हाम्रो माथि दुईटा।
दादाले हेर टिका पनि लगाइसकेछ।
मैले त सब झन्, म त झन् छिटो सानो काकादेखि लिएर सब सक्यो।
त्यही त सबै सकिसकेछ। कहिले
होइन नि? अब घरको मान्छे र के अरे उयो कहाँ मिल्छ? घरको काम गर्नुपर्छ नि त सबै।
यहीँबाट छेकिदिन्छु ल, नउठाकिन नानी मान्छे छैन नि त।
हुन्छ, त्यतिको यसरी घुमाउँदै बाहिर यसो गर्दा भयो।
हुन्छ।
दुध पो हालेको रहेछ त। ए
यस्तो राम्रो नि है, तर म त पानी गरिदिएँ, तेल पनि बिर्सेछु।
बेसी नचोप है।
टेक्नेमा नगर, बेसी नचोप है, त्यो टेक्नेमा नगर, भयो कम्ती जस्तो जस्तो।
त्यो ओखरमा पो लगेर फ्याँक्नुहोस्। हेर दिव्याक्षी सबैले लगाइदिने, अब तिम्रो टर्न ल।
यहाँबाट झऱ्यो
ल लाउँछ। ए
हाम्रो दिव्याक्षीको त हेभी पैसा छ, खोइ पैसा। हेर ऊ महेश दादाले नि यहाँ हेर, दिव्याक्षीलाई महेश दादाको यहाँ रहेछ, टिका लगाइदिएको त्यहाँदेखि पैसा उ यहाँ छ ऊ।
पैसा पो दिन्छ त टिका लगाएर।
है मयङ्क दादा त अघिदेखि भन्नु नि।
यो 3-4 दिन भयो बेसी एक्साइटेड भएको कि, यस्तै हुनु थियो पुरा एक्साइटेड क्या,
नानीहरू के नि
हजुर।
पुरा कुदेर हिँडेर एक्साइटेड चिल्लाएर गऱ्यो।
अनि ठुलो हुनु भन्दा त बरु अलिअलि के उयसमा त दशा जान्छ कोही नानीहरू त।
मैले यस्तो रमाइलो लाग्थ्यो त्यो।
दोसनी मेट्यो होला के हुनु थियो कि,
अघि पनि अन्त दुईजना फाइट खेलेको खेलेकै अन्त
यसलाई त हाइट यस्तोबाट पुरा जोगाउनु भनेको थिएँ नि, आगो तातो पानी।
म बसिरहेको थिएँ कि त्यहाँनिर दुईजनाको गोठाला ठिकै
होइन यो चिप्लिने छ कि, यो चिप्ले जस्तो लाग्यो मैले, त्यस्तै देखेँ जस्तो चिप्लेर नि
यो तिखो हुनु थियो भने चाहिँ उयो भन्थ्यो कि भित्रै काट्थ्यो कि बाहिर बोक्रै काटेको छ।
होइन हौ, यहाँ हो, यहाँ परेको बढी घात भएको
यहाँ परेको
यहीँनिर परेको नि त,
उयो कुसनबाट चिप्लेर चाहिँ यसरी खुट्टा झऱ्यो कि त्यति बेला चाहिँ टाउको यस्तोमा गएको।
डङ्गै यहाँ ठोक्यो नि त।
अब त्यो धार खाएको हुनु भने त फङ्गै नि आँखा
म त होइन, म त उयो जस्तो काटे जस्तो त लागेन कि, टक्क ठोक्यो जस्तो लाग्यो। पछि त काट्यो पो भन्यो भने त्यहाँदेखिको पो।
बढी देखेछ काटेछ भनेर।
खुन चिरिरिरिरि निक्लिँदै थियो नि त।
ए दीक्षा भाउजू तपाईँ पनि त बस्नुपर्छ।
मिलनको माथि काटेको छ, उसको मुनि काट्यो।
होस् अहिले दादाहरूलाई लगाइदिइहाल न।
अँ एकैचोटि छेकिहाल्नु बस।
कुनै छेउमा बस्नु।
बस्नु नि बस्नु
तपाईँलाई पनि म छेकेँ।
मेरो
आन्टी के गरेको अन्डा चाहिँ?
दिव्याक्षीलाई
छोरीलाई म टिकी लगाइदिन्छु।
अन्डा खाने
होइन नि? ए अँ
नखाने अहिले हो। उसलाई आँखा के भएको हेर्छ यहाँ, यो फुत्काको मल चाहिँ कक्रिन्छ कि अन्त अप्ठ्यारो हुन्छ कि आँखा। फुत्काको मलले यस्तो कक्रक्क भएको ल, केही पनि हुँदैन ल। अब उयो गर्नुपर्छ के अरे?
आँखामा पर्छ, आँखा चिम गर है, आँखामा अनुराग दादा पनि आएर।
पर्दैन हौ यो तलको।
यति बेलाकोमा त यस्तै हो नि। एउटा साइडको। ए अँ चिन्छ नि त नि उनीहरू त स्कुलमा।
नानीलाई त कसले पो लगाइदिनु? नगर्नु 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 नगर्नु। मयङ दादा।
आमामा, एक प्रहर हो, यसरी हो नि त सबै।
पक्र न।
छिटो पक्र, छिटो पक्र।
यहाँबाट बाजेले पटेका पड्काइदिनु हुन्छ।
खानु दादा खानु।
मम्मी नानीलाई बस टिका लगाउन आएको होइन?
आमा पनि सानो ठुलोदेखि सानो सानो सानो।
खानु खानु दादा खानु। हो नानीको दादा
ऊ आइल पनि छ।
अर्को पनि आएछ।
दादा पनि रहेछ।
अनि दादा पनि रहेछ।
मैले पनि लगाइदिनुपर्छ। मेरो पनि भाइहरू होइन नि त।
भाउजू उतापट्टि माला छ कि?
ल ल
सबै निकालेर
ल, यहाँ छर्किने देऊ त, छर्किनु छर्किनु।
यहाँनिर चाहिँ छोरी अलिक भए पनि बोल्यो र उसले चाहिँ माइती पुस्दैछ। उसको माइती चाहिँ हेर्नुहोस् है निकै छ है।
ए छोरीले पक्रिन्छ नि यो त। ए
छजना
छोडिदिनुहोस्, यो छोडिदिनुहोस्। धनी भएछ हाम्रो नानी यहाँ भएर।
तेल लगायो तेल?
राम्रो छ देख्यो।
अनुहारभरि
म त माइली आन्टीकोमा पनि जानुपर्छ।
डाँडा पनि जाने? म पनि त। को जान्छ म अब एउटा पनि गर्छु।
यहाँ राख्नु।
टिका लगाउनु।
मयङ त कति क्युट भयो।
एक घर पनि छोड्दैन।
यसको चाहिँ खोइ टिका? तेरो टिका खोइ? ओइ टिका खोइ तेरो?
मेरो त उक्यो, मेरो त उक्किएर पनि हालिसकेँ।
यो पनि लगाइदेऊ, यो पनि लगाइदेऊ। नचलाइ नचलाइ नचलाइ
नचले। यसको त कानतिर पनि छ त सबिनको।
कानतिर पनि लाउनुपर्छ नि त राजु। अब
माथिसम्म पुग्यो भने चाहिँ है यतातिर।
तिमीहरूले पनि बहिनीलाई एक एक टिका लगाइदिनु ल।
यो लगाइदिनु। खासमा मैले पनि त दिव्याक्षीलाई लगाइदिनुपर्छ।
हो र? दिव्याक्षीले तपाईँलाई लगाएर मात्रै लगायो, तपाईँले लगाइदिनु पऱ्यो नि त। मैले तपाईँलाई लगाइदिएँ होइन, तपाईँले मलाई एक टिका लगाउनु पर्थ्यो।
होइन, दिव्याक्षीको लागि मैले मजाको माला केक राखिरहेको छु नि।
इमेजिनेसन।
यो पक्र, यो पक्र, यो पक्र। आमा, हाम्रो दिव्याक्षीको दादा त पुरा रहेछ त हौ।
2 3 6 जना। आज कसरी भन्यो? आज कसरी भन्यो भनेको?
आयनको त छैन।
आयन दादालाई चाहिँ पुरै लगाइदिनुपर्छ ल छोरी।
3 टिका लगाइदिनु न।
किन यसलाई आयनलाई लगाइदिने टिका?
उकाको अरे हौ।
आफैले।
आहिल आएन।
अहिले लाउँदैन नि त।
आइल हाम्रो छोरा पर्छ।
मेरो पनि त छोरा।
अँ पर्छ तेरो छोरा।
हेरौँ त बाउ, हेरौँ।
मेरो छोरा पर्छ।
बाउहरू त सानो रहेन रहेछ त।
उके दादाको पनि छोरा हो।
हाम्रो दादाको छोराको छोरै पर्छ। ए छोरा पर्छ होइन।
तिमीहरू सबै छोरा पर्छ केशव दादाको।
कहाँबाट दादा पो बस्छ?
एकजना मात्रै बाउ खोज्छ, मेरो अरू सबै छोरा।
भरे खतरा छ त, एकजना बाउ सबै मेरो छोरा।
एकजना चाहिँ दुईजना मेरो बाउ, अरू डल्लैजना छोरा। मेरो चाहिँ तिनजना बाउ, अरू सब छोरा।
कसै?
म मात्रै बस्छु, अरू चाहिँ मेरो छोरा।
बिचरा भन्दा पनि भकिँदैछ।
अरू बाउलाई टिप्दै पछाडिको अब यो
यो
अब मिलन काका पनि सकिहाल्नु मानेको बेलामा।
उनीहरूलाई के केहरू दिनुपर्छ नि, रोटी सोटी।
म त नखाने, म त भोलि।
होइन, एप्पलहरू खाँदैन?
ए सबिन कहाँ लगाइस् त्यत्रो बेसी टिका चाहिँ? कति दुई घरमा त्यत्रो लगाइदिएको हो?
ल अब एकछिन है।
यो त मैले ऊ दिव्याक्षीको लागि बुनिदिएको नि।
अहिले लगाइदिउँ न।
मैले दिव्याक्षीलाई
खोइ हौ त्यो सबिनलाई
यो दिव्याक्षीको लागि हो मैले बुनिदिएको। दिव्याक्षीलाई।
ल यहाँ हेर न, फुपूले स्टाइलिस माला बुनिदिनु भएको छ हौ। ल सबिन दादालाई ल, अनुराग दादालाई अलिकति लामो लगाइदिनु पर्यो होला नि फेरि। दादालाई यो हो, दादालाई, अनुराग दादालाई यो लगाइदियो। ल ल,
आमामामा।
अलिक छोटो बनाइदिन्छु ल अहिले ल। होइन, यो अनित दादालाई हो, अनित दादा।
यस्तो साइडमा लगाउन नि।
यो मसँगले हालेको यो ऊबाट आयन दादालाई लगाइदियो। यो ऊ दादालाई, मयङ्क दादालाई।
एउटा उब्रियो, एउटा दिनु त।
ए बहिनीलाई लगाइदिनुपर्छ है दादाहरूले ल, यो ल। एकछिन है, एकछिन नानी, एकछिन ल। केशव दादालाई दियो।
Thank you.
अरू दादाहरूलाई पनि दिनु पर्यो।
मैले
दादा दुईटा हातले दिनुपर्छ नि छोरी।
खास त खुवाइदिनु पर्ने होइन?
त्यसो भन्नु हुँदैन।
के भन्दैछ?
दादालाई पनि दियो।
त्यसो भन्नु हुँदैन।
यहाँनिर पनि दियो।
लु यिनीहरूलाई एप्पल पनि दिनुपर्छ।
यहाँ दादालाई पनि दियो। देऊ दादालाई, दादालाई दियो।
अब सबले ढोक्दा हुन्छ पालै पिलो खुट्टामा।
दीक्षा, लु एप्पल यहीँबाट दिउँ त। लु नानी एप्पल पनि देऊ सबै दादाहरूलाई।
यहाँ केशव दादादेखि देऊ न, केशव दादादेखि।
Thank you.
डल्लै खाइदिन्ला नि।
दादा पनि सिप लिनुहोस्।
बेसी खाइसक्यो।
यहाँनिर पनि लिनुहोस् दादा, सिप लिनुहोस्। यहाँ पनि दादा सिप लिनुहोस्।
यहाँ अनुरागले झारिदियो।
मयङ्क दादा सिप।
हँसाइ त के हो?
ल तिमीहरू एक एकवटा पड्काउने ल।
यस्तो खालको चाहिँ पर्दैन।
ल को को पड्काउने लु छिटो छिटो। होइन, अलग्गै पड्काउनुहोस् ल। ए अब सबिन
अलिक तानिदिनु दादा।
लगाएन केशवले चाहिँ?
मैले त्यो तान्दै त।
तान्ने।
जान्दैन नि त छोराहरूले।
यसको त माइती।
अरू को छ हौ साँच्चीमै? छैन, यति हो नि।
मेरो केटी।
पानीमा पो चोपेर लगाइदिँदैछ त।
हेर त अन्त।
लु चम्केन दीक्षा काकी आफै हालिदिनु कि चम्केन मात्रै को? चम्केन मात्रै हो।
यो त सबै दादाहरूले लु लु मिलेर बहिनीलाई लगाइदिनु पर्यो यहाँ सबैजनाले माला पक्रेर।
लु
खुट्टा त यता यता आऊ, खुट्टा ढोक्छ होला।
छे गर्छ अब छोरीलाई ल।
ल यहाँ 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 उभ।
छे गर्छ। लु लु दादा छे गर्नुहोस्, बहिनीलाई छे गर्नुहोस्। हेर त हो, लक्ष्मी मातालाई त यसो पो गर्नुहुन्छ हेर त अन्त पैसा
पैसा पो त आयो त।
हो नि त ढोकाइ चाहिँ।
नानी माता जस्तो गर्नु।
लु केशव दादाले पैसा दिनु।
केशव दादाले पैसा दिनुहुँदैछ थाहा पा। हेर त।
म भन्दा धनी त दिव्याक्षी हुन आँट्यो त हौ।
तिमीहरू यहाँ भित्र बस, के खाने? स्प्राइटहरू
के साह्रो धनी हौ हेर त दादाहरू त उनीहरूलाई स्प्राइटहरू उता छ, फ्रिजको नदिनु है।
स्प्राइट कहाँ छ दीक्षा?
अब म स्पेसली लाउँछु तिमीलाई।
यत्रोजना छ तिम्रो अन्त।
यहाँ म टिका लाउँछु।
हुनुहुन्छ। यो पनि हो तिम्रो।
म केक लिएर आउँछु है, अब टिका लाउँछु है अब हाम्रो नानीलाई।
यहाँ बहिनीलाई छिटो लगाइदिनुहोस् है, फुपू नानी बाबा।
पैसा सबै यहाँ हालिदिन्छु, देऊ त हातको पैसा।
यसको ब्याग थियो नि यत्रो भएर त्यसमै हालिदिनु न।
ब्याग बोक्नु, ब्याग बोक्नु ल, पैसा झर्छ नि।
ल हजुर त्यो
यति पैसा को को त छैन।
यस्तो दिव्याक्षी म जस्तै यसरी लगाउ छड्के।
उको त माला पनि छैन, पैसा पनि छैन।
अँ
त्यो भरे बेग खोला उनको छोरी पठाउँछ।
साइडमा गरिदिनु। यहाँ बस है। अब म फेरि अब म टिकी ल्याएर माला पनि लगाइदिन्छु।
पैसा पनि छैन।
अन्त यी मिठाई खानुहोस् न अन्त मेरो
ल अब पापालाई लगाइदेऊ त। पापालाई लगाइदेऊ ल।
अब पापालाई लगाइदिनु न।
छोरीले पापालाई लगाइदिँदैछ है, छोरीले पापालाई।
दुईजनाले एकैचोटि लगाइदिएको
होइन, पक्री मात्रै दिएको
छोरीले पापालाई लगाइदिँदैछ है यहाँनिर।
अब यो छोड, यो
दिन्छ ल तिमीलाई।
पापालाई लगाइदिइसकेछ, अब छोरीको पालो।
ल नानीलाई यो कलर लगाइदिन्छु ल।
ल एउटा माला त मैले अघि कसलाई पो दिएको थिएँ, भाउजूलाई दिएको थिएँ, केशवको थियो त्यो माला।
पर्दैन
केशवलाई, केशवले मलाई एक टिका, मैले त्यसलाई लगाइदिनु पर्छ नि बधाई।
माला त्यस्तो पर्दैन त्यसको।
ल माला ल पैसा।
यहाँ उडेर थापा पैसा।
पैसा पो सिधै।
खै ढोकी ढोकी
केशवलाई बोलाउनु बोलाउनु।
तपाईँले ढोक्नु न खुट्टा।
अघि ढोकेको।
त्यस्तो भइरहेको रहेछ नि त यहाँनिर चाहिँ।
नानी कुद्नु हुँदैन ल बेटा, ल दुईजना सँगै हिँड्नु कि तर नकुद्नु। आपाले पनि टिका लगाएछ।
गजब अब खाना खानुपर्ने।
म त पर भक्क उयो खाइदिएँ सब्जी।
खुट्टाको खुट्टा बनाएको छु।
खानुहोस् दुई पिस त खालि। हिजो बेलुकाको त्यो सुपले न्याक भइरहेको छ मासु।
मैले त खाएँ त हौ मजाले बेलुका।
नकाटिएर त फेरि आमामामा।
यसले चाहिँ स्याटिस लगाइदिएँ तर फुल मलाई। यो चाहिँ म राख्छु। यो के चाहिँ छ भन् त पहिला?
ए मलाई
राम्रो छ। पुरै नाम लेख्दैछ नि हौ। नाम लेखिहाल्छ।
टी सर्ट थियो जस्तो लाग्यो मेरोमा चाहिँ।
अब तिमीहरू पछि कमाएर बरु उल्टा पो दिनु ल। अब कमिँदैछ तिमीहरू कमाउनु पछि। दीक्षा पोकालाई गएर दिइहाल्नु। मयाङ दादालाई लगाइदिए त।
म त जुत्ता आज टिका लगाइदिनु पनि नसक्ने रहेछ भनेको त ज्वरोले।
होइन, यस्तो चाडपर्वतिर त अलिक जिउ ज्वरो आयो भने फ्रेस भएको जस्तो हुन्छ त्यो, हाहा हो भएर क्या।
बहिनी भएकोमा गएको?
आजकल मायाङको पनि भ्याइ नभ्याइ छ।
गएर अब कुदाएको कुदाएकै गर्नुपर्छ।
ए माथि खानु?
ए कहाँनिर कहाँ कहाँ जानुपर्छ?
एन्जल छ हाम्रो भान्जीहरू।
यहाँ त हामीलाई पर्खेको मात्रै होला है सविताले नि।
हजुर। होइन हतार त के। पूजा पो भयो त नि।
हुन्छ।
ल।
खै ढोकी गरेको ए ल ठुलो ठुलो।
के मानिनु
हजुर।
घर गएर खान्छु।
यहाँ लु खानुहोस् माइती राजा।
भेज।
मिठो भयो र छ मेरो घरबाट जुगल दादा र तुम्बा आइपुग्नु भएछ है। तुम्बा बाटोमा आउँदा असुविस्ता त भएन होला नि?
बाटो है उत्रिनु पऱ्यो एक जग्गा।
हजुर। लु
एकछिनै ओखर पनि घुमाइहाल्छु ल।
हाम्रो डान्सहरू हेर्नु हुँदैछ दादाले, देउसे डान्सहरू दुईजनाको खतरा छ। एकछिन म खल म आउँदैछु। ए
ल तुम्बा बस्नु ल। अब तुम्बालाई
आऊ त।
मामालाई मामालाई उहाँ न ऊ अघि लडेर सँगै काटिरहेको छ।
त्यही त विश्वास बनायो नि हौ।
खपाउँदै चाहिँ कसको लगायो? बिरुप जान्छ अरे।
नानी खोइ
लगाइदियो?
अँ अनुरागकोमा छैन, अहिले आएको थियो। आयो।
हेर्छु ल।
तिनीहरू ढिलो आयो तलबाट अन्त।
ए
भेनामा आउनु भएको छ दादा?
हजुर।
ए
बिहानै हिँड्नु।
4 बजी नै
दियो दिन्छ।
किन हौ धुत्तो?
सायद चिलाउँदो रहेछ यसले त।
होस् यो होस्
लगा न।
होस्, यो ठिक छ।
चिलाउँछ हौ यो एकदम यस्तो ठिक छ नि। मलाई केटीकाले लगायो।
तुम्बा बस्नु है, बस्नु न।
अब हिजो अस्ति हाम्रो जुन चाहिँ दिन उ थियो नि लक्ष्मी पूजा, त्यो दिन पड्काउँदै थियो कि, तर माथिको मान्छेहरूले मगाउ हो कि कतापट्टिको, तर पड्केन। माथि गएर राममा सुकाएको थिएन रहेछ कि, माथि गएर दामी पड्क्यो नि।
मैले पठाइदिएको कस्तो पड्क्यो?
ए
उता मामालाई भेटिस् जुगल मामालाई?
हजुर।
यहाँनिर चाहिँ मैले भाइटिका पनि लगाइसकेँ, खानुहुँदैछ।
यहाँ चाहिँ मामा पनि आइपुग्नु भयो र आमाले लगाइदिनु हुँदैछ भाइटिका।
यहाँनिर क्षमा फोटो खिचिराखिदिनु लु लु सेवान्ने।
त्यति हो, एउटा हाम्रो संस्कृति हो चेली माइतीको कि खास कुरा चाहिँ हुन्छ होइन। नानाहरूलाई रोक्नुपर्छ मैले अब बिर्सेन खै नाना।
हेर्नाले मलाई बोलाउँदैछ।
नाना खुट्टा नो।
अब एक दुई पात टिप्नुहुन्छ र 5-6 बोट छ यत्रो।
कति जान्छ नाना?
5-6 बोट छ। मसिनो बिरुवाहरू चाहिँ आउँदैछ।
तिमीले देऊ नि मलाई दाना त, के गर्नु मेरो जग्गा भएको।
बिरुवाहरू चाहिँ यति।
हेना हेना म गएको ल, म आउँछु नि पछाडि ल। हजुर म माइजूसँग आउँछु ल, तपाईँलाई भेट्दै अब गएको।
ए हुन्छ मामा।
कता जानुभयो?
मामा जानुभयो।
जानु आँट्नुभयो तुम्बा जुवाला दा यहाँ रेडी हुनुहुँदैछ। तुम्बा कहिले आउने अरे अब?
अब कहिले कहिले अब।
दुध उयो भएर आउने भनेको होइन, गाईको दुध के भएर आउने अरे तुम्बा? आम्मा
च्याप्पै।
यहीँ पोपा चाहिँ पर्खिरहनु भएको छ। पोपा चाहिँ नानीहरूसँग घुम्नु जानुहुने अरे। यहाँ मामा र माइजू पनि माथि फर्किनु भएको होला।
अलिक दिउँसो भने त सिन्जीहरू लानुहुन्छ नि।
यहाँ जानु हुने रे। लु बिस्तारै जानु है।
गएको ल
ल ल ल जानुभयो। यहाँ काका चाहिँ हाँस्नु हुँदैछ
हिजो काका पनि यस्तो गर्ने भएको थियो, हिजो मात्यो
यहाँनिर। यहाँनिर पोपा,
नानी नानी खोइ यता फर्क यता फर्क।
यहाँनिर नानी, नानीको चाहिँ आज यहाँनिर काटिरहेको छ। नानीको चाहिँ घुमाउनु लगेको अरे हौ कृतिकाले खानी खोला।
यति बेला खाने खोला गएर चाहिँ कति बेला दिउँसै जानु पर्थ्यो।
खानी खोला अरे हौ, खानी खोला।
दादाहरू पनि फर्किनु भयो, मामा पनि फर्किनु भयो, पोपा चाहिँ घुम्नु जानुभएको छ। अनि यहाँनिर चाहिँ भाइटिका खाएर आउनु भएको छ आजको राजा, मालाको राजा नि। हौ साथीहरू, वीर चाहिँ यसरी निक्लिदिन्छ नि त हौ हाम्रो त खोरबाट हो। दादाले लानु हुँदैछ।
यहाँ हेर्नुहोस् न, छोरीको चाहिँ यहाँनिर काटेर साह्रै बिसत लाग्यो है। अगाडिदेखि मैले नउफ्र नउफ्र भन्दै थिएँ, तर उफ्रेको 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 गरेर हेर्नुहोस् न, ठोक्केर काट्यो पनि टेबलको बिचमा ठोक्केर हो। अन्त रिसको झोकमा दिए पनि मैले एक थप्पड भऱ्यो। यसो मन त हो है, मन फर्केर आइहाल्छ। यसो फर्केर हेर्दा पुचु पुचु खुन आइरहेको रहेछ त्यहाँनिर त कि कस्तो भयो, मनै चुँडेको जस्तै भयो मेरो त एकछिन त।
मनाउनु त मजा आयो कि, तर नानीको अलिकति चोट परिगयो है। तर पनि केही छैन, दशाग्रह नै गयो होला भनेर सोच्छु है।
लाइट बालेको।
लाइट बाल्नुपर्छ है, एकछिन रात परोस् न अन्त।
लाइट बालेको खोइ?
लाइट बाल्नुपर्छ, जाउँ जाउँ भित्र। यहाँनिर पोपाले चाहिँ खाना खानु हुँदैछ बेलुकाको है।
मक है मक फुलले फुल्यो फुलबारी आगन, हाँसेर आयो नाचेर आयो लक्ष्मी आगन। भन्छ जिन्दगी हो पानी जस्तै हो,
हुन्छ भाइ, उ यहाँभित्र जानु दिउँ न ल।
ओही भन्छ जिन्दगी हो जस्तै हो। म त भन्छु सृष्टिकै अमूल्य, म त भन्छु सृष्टिकै अमूल्य उपहार, नाच्दै गाउँदै गरौँ रमाइलो।
देख्छ भाइका।
गरिदिनु पर्यो आएर। आज त मैले ल्याएन कि हुन्छ सम्झी बस्नु।
बस्नुहोस् ल सम्धि, बस्नुहोस् ल।
हजुर म के अरे ऊ भर्खर आउँदै दबाई पनि पानी दबाई पनि ल्याएर किन चाहिँ बसेर त जिउ बिग्रिन्छ नि अन्त।
आमाले पनि बोलाउनु हुँदैछ, जुत्ता लाउनु हुँदैछ। अब जानुहुने रे आज चाहिँ, हिजै जान्छु भन्नुहुँदै थियो, आज जानु भनेर आज जानु हुँदैछ
होइन यो
पोपा। म पनि जान्छु नि, पर्खिनु न बुढाउनु त। यहाँनिर चाहिँ पोपा जानुहुँदैछ, पर मामाको गाडीमा आइपुग्यो अरे हो। नानी गएको है म?
यो ए केलाई होइन होइन हुन्छ
होइन होइन, पोपा आफै दिनु, पोपा आफै दिनु अहिले फेरि।
किन गएको भनेको हौ, फेरि भुलिरहेको मान्छेलाई।
ल ल नानीको
बस्दै गर ल, यहाँ बाजेको गाडीसम्म हो।
देख्यौ
होस् न है, हिँड्दा के हुन्छ हो अन्त।
ल रे, ल चाहिँ नानी, ल चाहिँ, ल चाहिँ, ल।
ऊ पनि थेते पुऱ्याउनु गएको अरे हौ, यहाँ हेर्नुहोस् न हो, केरा फलेको यहाँनिर पुरै बाँसले अड्काइरहेको छ, यो ढल्नु आँटेको रहेछ नि त। मामाले गाडी घुमाएर पनि रेडी पारिसक्नु भएको रहेछ बजार जानुको लागि। आन्टी पनि यहाँ हुनुहुँदो रहेछ है।
ए सम्झी पो परेछ है, दुईजना सम्झी सम्झी परेछ नि। हुन्छ बाबा, फोन गर्नुहोस् न ल पुग्यो। मामा मजा आयो, हिजो पनि 4-5 घर थियो।
यहाँ आइपुगेछ मान्छेबाट चिच्ची लगेर जाने ल, चिच्ची चिच्ची ल्याउने ल।
ए मेरो भाग हो, तिहारको भाग।
पैसा पनि दिइहाल्छ पर मलाई राख्नु दिइ पो हाल्छ त, यस्तो त छ।
मामा त्यो काउन्टरमै राखिदिनु। हिजो ए राति हुँदो घुमाएर लिएको छ।
नानी थेतेलाई छे गर न, थेतेलाई छे। दादा उठाउनु त, ऊ छे गर्छ उसले।
ल
लु छे गर्नु ल ल
बाजे हो, मामा नभन्नु, बाजे भन्नु।
ल गेम खेलेको खै हेर्नु त यहाँ जानुभयो अब चाहिँ नानी बाई बाई जानुभयो। बिहान उचालेर देखाउँछ अरे हौ खै।
ए तेरिको यहाँ उयो भयो नि, काट्ने काट्यो नि। होइन यहाँ उयो छैन।
अलिअलि त उछिलेको थियो तर।
ला कसले ज्याकेट छोड्यो यहाँ?
दादालाई चाहिँ हिजो जानु पाउनु भएन, अन्त माइती बाग बिचरा चेलीले पठाइदिनु भएछ। ल्याइदिने मान्छे चाहिँ यहाँ भित्तामा बसिरहेछ। एउटा चाहिँ माथि छ अरे, ल्याउनु बिर्सेछ अरे, अर्को चाहिँ ल्याएको चिज चाहिँ दादाले चाहिँ अनबक्सिङ गर्नु हुँदैछ है।
पापा यो खेल्ने।
ल तिम्रो
See you pick up.
वा
वाह हेर त यस्तो राम्रो कप रहेछ अन्त फुपूले पापालाई दिनुभएको अन्त यस्तो राम्रो कप रहेछ नि।
नानी फुट्छ है ल बाबा। छोरीले चाहिँ कहिले दिने पापालाई? छोरीले चाहिँ कहिले दिने पापालाई?
कसले दिने पापालाई?
पापा यस्तो कपको के कपको यो प्रोफाइल हो नि त।
एक कपको चाहिँ प्रोफाइल।
ए कपको प्रोफाइल हो। मेरो छोरीले टाउको काटेको छ।
यसको यो हो नि त, यो यसको ओछ्यान हो नि त पापा, यो कपको ओछ्यान हो यो।
खै नानी, नानी यहाँ हेरौँ तिम्रो तिम्रो ल ल तिम्रो उयो हेरौँ नानी, खोइ खोइ यहाँ आउँदा।
पापा पापा कपको यो ओछ्यान हो।
औ यसको पुछिदिनुपर्छ यो गाउँ।
हेर्नुहोस् न, यो चाहिँ हो मलाई हिजो कृतिकाले दिएको है टवल रहेछ, कति मजाको। यहाँ हेर्नुहोस् त है, मस मस परेको हो। आमाले भन्नुभएको जाडो महिनामा घाँटीमा बेटार्नुहुन्छ अरे हो। मलाई ठिक्कै टवल किन्छु भनेर सम्झिँदै थिएँ, ठिक्कै टवलै पाएँ है, पैसा बाँच्यो मेरो। धेरै धेरै धन्यवाद तिमीलाई पनि यो टवल दिएकोमा मलाई।